तपाईलाई दुःख दिने जग्गाहरू कस्तो कस्तो जग्गाले चाहिँ तपाईलाई दुःख दिन्छ त? जस्तो एउटा भनेको खोला, नदी, राजकुलोको किनारमा भएको जग्गाले तपाईलाई दुःख दिन्छ, किनभने तपाईले धेरै सेटब्याकहरू छोड्नुपर्ने हुन्छ। यसैगरी अर्को भनेको आकार नमिलेको जग्गा, किनभने यसले पनि तपाईले आफूले चाहेको जस्तो डिजाइनको घर पनि बन्दैन र खर्च पनि धेरै हुन सक्छ। यो सँगै 15 डिग्रीभन्दा बढी भिरालो जग्गा, यसमा पनि तपाईले धेरै खर्च गर्नुपर्ने भएकाले यसले पनि साह्रै दुःख दिन्छ। यसैगरी अर्को भनेको हाई टेन्सन लाइन नजिकैको जग्गा, किनभने तपाईले धेरै सेटब्याकहरू चाहिँ छोड्नुपर्ने हुन्छ, जसको कारणले पनि यसले पनि दुःख दिने भयो। यो सँगै यदि तपाईँको जग्गासम्म चाहिँ 13 फिटभन्दा सानो बाटो पुगेको छ भने यस्तो खालको जग्गाले पनि तपाईँलाई दुःख दिने भयो। यो सँगै तपाईँको जग्गामा चाहिँ 3 साइडमा नै सडक छ भने यस्तो खालको जग्गाले पनि तपाईँलाई दुःख दिन्छ, किनभने तपाईँले धेरै जग्गा चाहिँ छोड्नुपर्ने हुन्छ र आफूले भनेको जस्तो घर पनि बनाउन पाउनुहुन्न। यो सँगै यदि तपाईँको जग्गामा चाहिँ धेरै माटो भरिएको छ भने यस्तो खालको जग्गाले पनि तपाईँले साह्रै दुःख दिन्छ, किनभने यसमा तपाईँले धेरै खर्च गर्नुपर्ने हुन्छ। यो सँगै यदि तपाईँले किन्नु भएको जग्गा चाहिँ मोही छ, त्यस्तो जग्गामा चाहिँ मोही छ भने त्यसले पनि तपाईँले दुःख दिने भयो। यो सँगै यदि तपाईँको जग्गामा चाहिँ कमजोर माटोको भार वहन क्षमता चाहिँ कमजोर छ भने यस्तो खालको जग्गाले पनि तपाईँले दुःख दिन्छ, किनभने यसमा चाहिँ तपाईँले धेरै खर्च गर्नुपर्ने हुन्छ। यो सँगै तपाईँको स्वीकृति बिना नै प्लटिङ गरेको जग्गा छ भने यस्तो खालको जग्गाले पनि तपाईँले साह्रै दुःख दिन्छ। त्यसकारण जग्गा किन्ने बेलामा चाहिँ यी खालको जग्गाहरू चाहिँ हो कि होइन राम्रोसँग हेरेर मात्रै, बुझेर मात्रै तपाईँले जग्गा किन्नु होला, होइन भने तपाईँ पछि गएर दुःखमा पर्नुहुनेछ। सो दुःखबाट वञ्चित हुनको लागि चाहिँ तपाईँले यस्तो 10 किसिमको जग्गाहरू चाहिँ खरिद नगर्नु होला है त।